नमस्ते सबै साथीहरूलाई। आज हाम्रो छुट्टीको दिन अनि यसो बिचको साइडमा टक्क लाएर बार्बिक्यू गर्नु पऱ्यो भनेर हामीले बसिरहेको छौँ।
Greatest beach of the UK.
आइतबार फेरि धेरै दिनपछि छुट्टी भयो नि मेरो, होइन? सरको त बरु भइरहेको छ, होइन?
धेरै दिन भइरहन्छ मेरो त।
यो दुई साइडमा काम गर्ने भएपछि त्यस्तै हुन्छ कि है। अनि गरिरहेको छौँ। यो मासु यता रेडी छ साथी, यता देखाउ त है।
आगो बलिसकेको छैन,
चिसो भयो होइन, घाम लाग्यो नि यार, बिचमा त यस्तै हुन्छ कि।
जहिले चिसो हुन्छ। 30 डिग्रीमा पनि बिचमा धेरै हावा चलेर
यो चाहिँ स्टार्ट बल्ल हुँदैछ।
स्टार्ट हुँदैछ।
आगै नबल्ने भयो।
अनि मकै यसो
मकैबाट सुरु हो। सुरुमा चाहिँ मकै खाउँ,
गाउँतिर पनि मकैकै सिजन छ के अरे अहिले त, होइन भन्ने।
नेपालतिर मकै खाने सिजन छ। अब हाम्रो त्यही एउटा मकैलाई कति नेपाली 300 400 हालेर किनेर चारजनाले चारवटा मकै पोलेर बाँडीचुँडी खाँदैछौँ हामी।
त्यही बाँडीचुँडी खाँदैछौँ।
यहाँ हुनुहुन्छ मनोज साथी, मनिष साथी, सुजाता साथी।
के का साथी आफ्नो बुढालाई
यस्तो बुढालाई साथी भन्ने हो।
मकै पनि पुरै मकै होइन, आधी मकै।
चारजनाको चाहिँ विकेन्डमा धेरै पछि छुट्टीसँगै मिलेर, होइन?
छुट्टी मिलो।
त्यस्तै भनौँ न। फिल्म त्यत्तिकै बन्छ र यार।
हामी चाहिँ मकैको प्रतीक्षामा छौँ, मकै पोलिँदैछ। कति बेला हो?
थाकिसक्यो।
धैर्य गरौँ साथी हो, धैर्यको बाण मिठो हुन्छ,
धैर्य गर्दा गर्दा पागल हुने बेला भइसक्यो।
धैर्यताको फल।
धैर्यताको फल मिठो हुन्छ।
बिहोस हुन्छु होला म आज मकै खानु नपाएर।
बिच बिचमा करेक्ट गर्ने मान्छे नि।
गाउँमा
धैर्यताको।
बाउले मकै खा छोरा भन्दा कहाँ हामी मकै खान्छौँ भनिन्थ्यो। अहिले 300 रुपियाँको एक दानो किनेर खानु परेछ।
कति बेला पाक्छ?
दानो पनि होइन, आधी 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 कुनै पनि छैन।
आधी 300 रुपियाँ, 300 रुपियाँको आधी मकै।
कति बेला रेडी हुन्छ र?
गाउँमा उहाँ मकै कसैले खान नसकेर बाउको दाँत खुस्केछ।
बाउको दाँत खुस्काएर भाग्यो, भइरहेको दाँत खुस्काइदिइसक्यो।
छोरो जति विदेशमा किन्दै खाँदैछ 300-300 400-400 कुखुरालाई दिनु परेछ मकै
यस्तो के होइन, कुखुरालाई र अनि गाई भैँसीलाई खुवाउँछ। यहाँ मकै खान नपाएर।
किन्नलाई 300 400मा एउटा आधी घोघो, एउटा पनि छैन।
होइन, एउटालाई दुईटा फ्याक बनाउँछ नि।
त्यही पनि
त्यो पनि खल्लो छ।
बोक्रा जति गाईलाई हालिसक्यो अलरेडी।
त्यो पनि खल्लो छ, खल्लो पनि छ नि।
तिम्रो बनाइदिन्छु।
गाह्रो छ यार।
बार्बिक्यू
अब मनुष्य आफ्नै देश जाउँ, मकै फलाउँ, गोरेलाई बेचौँ, त्योभन्दा धेरै धेरै पैसा आउँछ।
हो, धनी हुने उपाय।
यहाँ काम गर्ने भन्दा धेरै पैसा आउँछ। कि म मकै यहाँ पठाउँछु तपाईँ बेच्नु, कि तपाईँ गएर पठाउनु म बेच्छु गोरेलाई।
यो कुराकानी।
यहाँ हाम्रो मकैको बारेमा छलफल भइरहेछ, मकै खेती गर्ने बारेमा।
अब गाउँमा गएर
अब नेपाल फर्किने, चारजना मिलेर मकै खेती गर्ने,
मकै खेती गर्ने, गोरेलाई मकै बेच्ने।
मेसिनी लाम के ल्याम भएको मेसिनी के काम गर्छ थाहा पनि भयो
मकै खेती गर्ने अनि त्यसपछि यहाँ बिजनेस गर्ने कि यहाँ
के मिसिन
माइकमा लाउनु
थोमस र कुबालाई कन्ट्याक्ट गरेर।
मकै पोलेर बेच्ने, मकै पोल्दै बेच्दै
मनिष र मनोज चाहिँ यस्तो मकै त्यो ग्रान्थमको स्याटरडे मार्केट,
खलखली भएर खलखली भएर मकै बेच्दै
मनिष स्याटरडे मार्केट हुन्छ नि त्यहाँ।
त्यही मकै पोल्ने। त्यो बार्बिक्यू भाँडा बोकेर गएर
यो मकै पोल्ने बिजनेसको मेन हेडहरू, एक्जिक्युटिभ डिरेक्टरहरू, यहाँ फन्डिङवाला।
मकै
हाम्रो फेरि जतिचोटि भेट्यो त्यतिचोटि बिजनेस आइडिया चाहिँ आएको आएको।
अब नेपालमा जसले मकै खेती गर्छ सम्पर्क गर्नुहोस्। तपाईँको मकै बिक्री भएन भने हामी एकमुष्ट रूपमा उठाउँछौँ। तपाईँहरूलाई गाउँमा दले गाउँमा यदि मकै कसैको छ भने हामी सब एकमुष्ट रूपमा मकै उठाएर अब बेलायतमा मकै पोल्ने बिजनेस गर्दैछौँ।
बस्नु, म ल्याउँछु होइन मेसिन। साथी आऊ त क्विक यहाँ हालिदेऊ न।
यदि तपाईँलाई 50 रुपियाँ किलो कसै दलेहरूले किन्दैछ भने हामी
बार्बिक्यू गर्न कहाँ सजिलो छ र गाइस।
हेर्नु गाइज, यस्तो कामदार भएपछि मेरो मकैको बिजनेस डुब्ने भयो।
त्यसैले हान्देऊ न साथी।
अब म कामदार फेर्दैछु। यदि तपाईँहरूलाई राम्रोसँग आगो जोर्न आउँछ भने सम्पर्क गर्नुहोला। यो कामदारलाई म निकाल्दैछु, यसले खाने मात्र काम गर्यो।
कामदारलाई यही टोपी लगाइ।
साउ हो, साउ हो यो।
सेफलाई साउलाई यो हामीले सम्मान स्वरूप।
यस्तो साउलाई हेला गर्ने, साउलाई यस्तो गर्ने कामदारहरू, यो कामदारहरूलाई म निकाल्दैछु।
राम्रो भाषण गर्नुभएकोमा श्री पाँचहरूले लगाउने त्यो टोपीलाई
यदि
श्री पाँच महाराजका
के हो? धीराज
कसैले पाट
श्री पाँच
महाराज धीराज।
बडा महाराज धीराज
महाराज धीराज हाम्रो मालिकज्यू।
त्यो कोपे होला।
कामदारले टाउको धुलो पारिदियो।
धुवा धुवा भयो।
मकै त यता पाखा लागेछ।
कसले निकालेको यो मकै?
मालिकको मकै व्यापार
यति महँगो मकै त पाखा लागेछ त।
पोल्न खोजेको मकै त यार। यो त कति हो यो थाहा छ? 4 पाउन्ड, 4 दुना 800को मकै त्यो चारवटा 800को मकै।
800को मकै।
कहाँ डालो? टेक्निकल्ली कहाँ 800 भयो त नि? उता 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 गर्दाखेरि लगभग 1000।
गाई चाहिँ हेर्नु यहाँ मालिकलाई शोषण भइरहेको छ यहाँ।
बचाऊ British police, somebody call to British police,
100मा हो।
British police.
काम नगरेपछि हामी के अरे उसलाई पनि छोड्दैनौँ, मालिकलाई नि छोड्दैनौँ।
मालिकलाई नि छोड्दैनौँ हामी त्यसैले। खबरदार फेरि के अरे खबर
के
फेरि आउला।
ल अब टक्क बार्बिक्यू सुरु हुँदैछ। युकेमा पनि यति बेला त्यो युद्धको प्रभावले गर्दा होला नि होइन, जता पनि यस्तै गर्मी अरे के। ल हामी चाहिँ अब टक्क हाम्रो सुरु भयो होइन त।
डढिसक्यो त एकछिन।
पोल्नलाई सुरु भयो, पोल्न नपाइकन डढिसक्यो,
होइन यो त फर्स्ट उसो नि।
पोल्न नपाई डढिसक्यो। सेफ अब जागिरबाट आउट होला जस्तो छ आज। सेफको
जसले चाहिँ केही नगरी बस्ने उहाँले आउँछ।
काम, सेफको काम खासै नयाँ सेफ खोज्नु पर्ला जस्तो फिल भइरह।
मकै चाहिँ अझै पनि पाएको छैन। फर्स्टमा चाहिँ मकै खाने भनेको
यो मकै चाहिँ स्पेसल त्यो
मिलेको छ। काम गर्ने काम गर्ने
यो मकै चाहिँ अलिकति त्यो हिउँ पर्ने बेलामा फलेको भएर पाक्न टाइम लाग्दो रहेछ कि।
एकदम बिचमा फेरि।
त्यो आइस चाहिँ मकैको दानाभित्रभित्र आइसै आइस भएर पग्लिनै टाइम लाग्ने। अनि त्यो आइस पग्लिँदा ओर्दा धेरै धेरै गाह्रो छ।
जोड्नु त त्यसले दिइरहेन।
त्यही भएर यो नयाँ स्टाइल हो नि त, स्टाइल हो यो। अब
गफाडीको स्टाइल।
ल मासु चाहिँ एकदम पाक्ने उसमा रेडी। पुरा साउन्ड यस्तो आइरह,
सरले पोर्क खानुहुन्न, फेरि पोर्क आफ्नो साइडमा छ,
ओहो हेर न, अघि त माथिबाट खसेको।
पोर्कलाई साइड साइडमा राखौँ।
एक्सिडेन्ट हुँदैछ उता। कस्तो दामी देखेको भाउ। मकै नि फर्काउनु।
फर्काइरहेको छ। फर्काउनुहोस् न बुढा भन न यार,
हजुर के भन्ने अरे
फर्काउनुहोस् न बुढा मकै नि भन्न के।
यस विषयमा के छ त?
यस विषयमा त अब मैले के भन्नु र, अब बुढा बन्न लायक छन् भने बुढै भन्नु पर्यो, अब छैनन् भने एक्स बुढा
के हो, ठिक हो कि के हो?
अदालततिर जानु होइन, अदालततिर जानु।
भन्दा पनि भयो। अदालत जानुहोस्, एक्स बुढा बनाइदिएर एउटा गोरेसँग बरु लाग्दै ठिक हुन्छ होला। British passport holder
यस्तै
मलाई
के अरे
मान्छेले हुन् घरबार बिगार्ने।
गोरीसँग लाग्यो भने 2 वर्ष नि कुर्नु परेन।
परेन।
तिम्रो के छ?
अनि
यस्तै मान्छेको थट्सले घर बिग्रिने। घर भडुवाको अनुहार देखाइदिइहाल्नुहोस्।
घर भडुवाको अनुहार यस्तो हुन्छ।
अनि हाम्रो सरको लागि मैले फेरि एउटा काली दामी काली काली पोखरामा लाँदा पनि
घर भडुवा, घर भाडुवाको अनुहार कस्तो हुन्छ भन्दा यस्तो।
घर भडुवा and the one of the main racist.
यो घर बाटो होइन।
तिमीलाई के भन्नु छ?
मैले चाहिँ के भनेको
केही छैन, यस्तो घर बढुवाबाट टाढै बस्नुपर्छ। धेरै बार्बीको खाना बोलाइ बोलाइकन।
होइन, एकछिन यहाँ सुन्नुहोस्, यो यसलाई यस्तो होइन, यसलाई घर बाटुवा भन्दैन।
झन् फोन गरी गरी बार्बिक्यू खान बोलाएको मान्छे।
अब जस्तै मानिलिउँ
यसलाई
माइक समात्न
यो एक वर्षको लागि होइन।
सपार्ने कसरी होइन,
अब हाम्रो मनोज सरले बाँचुन्जेल जिन्दगी कटाउन सक्नुहुन्न भने एउटा काली
यस्तो हो नि त मनिष सर,
कलकट्टी के भन्छ
सत्य बोल्दाखेरि तितो जस्तो लाग्न सक्छ भन्नु न,
कालाकुट्टी। सत्य बोल्दा अब तपाईँहरूलाई नराम्रो लाग्छ, तर अब आफू खुसी नभएपछि डिभोर्स।
सत्य हो। नेपालमा चाहिँ नजानी दिवस लिनलाई
थट्स चाहिँ के छ त नि यो विषयको बारेमा?
सुन
मेरो थट्स के छ भन्दा यस्तो घर भाडुवालाई चाहिँ अहिले चाहिँ बार्बिक्यू गर्दैछौँ, केही गर्न मिल्दैन होइन।
साथीको जाऊ न
यो पाकिसकेपछि चाहिँ कालो मोसो लाएर
गोरेको देशमा बसेर नेपाली थट्स भनिरहेछन्।
कालो मोसो लाएर
यहाँ गोरेमा कस्तो हुन्छ भन्दाखेरि अहिले जन्माएर अर्कोसँग लागेर फेरि अर्कोसँग पनि जन्माउने, बस फ्यामिली प्लानिङ गरेको गरे गरेको गरे।
एउटाले भ्याएन भने अर्कोसँग बिहे गर्ने।
यस्तो चाहिँ नगरौँ है, यो चाहिँ कसैले नि नसिकौँ, यस्तो नगरौँ।
यो विषयमा भनाइ।
मेरो त एकदम मेरो यस्तो राम्रो बुढी। अब
यति नभने अहिले फेरि।
मनोज सर, मनोज सर चुल्लुलुलुलुलुलु भएर डरले बुढीको अगाडि केही फिट्ट बोल्न नसक्ने, बुढी दया माया लाग्यो कि यस्ता बुढी त म डिभोर्स दिन्छु भन्ने।
हो, त्यस्तो भन्यौ? मेरो पछि पछि त्यस्तो कुरा गर्यौ तिमीले।
बुढी दया माया लाग्ने बित्तिकै
यसो झोल पदार्थ खाएको बेलामा भन्ने होला अब, होइन?
सत्य स्वीकारियो,
यस विषयमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि मनिषले चाहिँ यहाँ पोर्क साइड साइडमा लाउनु भन्नुभएको छ पकाउँदा होइन।
सत्य सत्य स्वीकारियो।
यस्तै पारा भयो भने चाहिँ के को पोर्क बिचमा चिकनको माथि चिकनको
बिच बिचमा ल
बिचमा हालिदिएँ मैले।
वरपर हालेर पकाउने हो क्या। अझै केही भन्नु छ?
घर भडुवा।
केही भन्नु छैन। अब तपाईँहरूको खुसी एकअर्काप्रति छैन भने
स्टप साथी, बन्द।
सबै मेसीको देखाउनु।
मेसी दाजु, मेसी is here.
मेसीको फ्यानले मेसीवाला ग्लासमा खान पाएर चाहिँ एकदमै ह्याप्पी।
मेसी यहाँ हुनुहुन्छ। यसपालि मेसी दाजुले के गर्नुहुन्छ? अरू सब block out of course, only Messi.
ल यता देखाउ। म चाहिँ फ्रान्सको फ्यान, एम्बापेको रहेनछ यो गिलासमा।
त्यही पनि म खान्छु, त्यही पनि म त्यसमा।
अनफर्चुनेटली मैले समातिहालेँ साथी हो।
मलाई देऊ न त।
नेमारको पनि गयो हो।
ल तिमीलाई है यो, मलाई चाहिँ स्टेलाको गिलास चाहियो साथी।
स्टर्लिङ भनेको इङ्ल्यान्डको हो नि, स्टर्लिङ इन्डियाको हो नि त यो त।
And I am the fan of Ronaldo. I don't promote all those things. Only water, please.
Okay. हामी चाहिँ बार्बिक्यू चाहिँ गर्दै थियौँ, तर मेन के भयो भन्दाखेरि हामीले चटनी चाहिँ बनाउन बिर्सेछौँ। अनि फेरि अपार्टमेन्टमा ब्याक भएर, धेरै टाढा छैन बिच हाम्रो अपार्टमेन्टबाट होइन, फेरि ब्याक भएर दुईजना चाहिँ चटनी बनाउने तर्खरमा छौँ हामी होइन। है, टमाटर चाहिँ हामीले तलैबाट पोलेर लिएर आएको, बिचबाटै टमाटर पोलेर बार्बिक्यू गरेको ठाउँबाट पोलेर लिएर आएको छौँ।
Chutney chef.
चटनी सेफ खुर्सानी त्यसरी काट्नु त पर्दैन होला साथी।
Expectations only.
उहाँले चाहिँ एकदम राम्रो कटिङ चपिङ गर्नुहुन्छ होइन। यदि युकेमा कसैले चाहिँ रिनाउन्ड एक्सपिरियन्स सेफ खोजीमा हुनुहुन्छ भने चाहिँ सुजाता
प्लिज मलाई सम्झिनु होला।
मलाई सम्झिनु होला। हेर्नु खुर्सानी कति राम्रोसित काट्नु भएको
कहिले देख्नु भएको थियो यस्तो कसैले काटेको?
छ, अरूलाई हेर्नुहोस् भनेको आफैले।
इम्पोसिबल.
ओके साथी, चटनी बनाएर एकछिनमा भेटौँला, बाई बाई। युके आएर फर्स्ट टाइम आगोमा टमाटर पोलेर चटनी बनाउँदैछौँ, कति मिठो होला चटनी। टमाटर पोलेर ल्याउनु हुनेलाई thank you so much.
Thank युले हुँदैन। No thank you,
त्यही टमाटरले हान्नु पर्यो।
यस्ता सन्की मान्छेलाई सबैले चिनिराख्यो।
I don't need your thank you. I need 10 pound. Please give me 10 pound instead of thank you.
10। अब बनाउने chutney is almost ready. Chutney ready भयो। यो त यहाँ टाँसिरहेको थियो त्यहाँ। कस्तो भयो?
किनेको मकै खाँदा मिठै भइरहेछ। अझै हाम्रो बार्बिक्यूको मेहनतले झन् यो एक्स्ट्रा मिठो भएको छ।
मनिष त चुपचाप।
300 रुपियाँको मकै हो, मिठो नभए पनि दामी छ।
कस्तो होला मिठो नभए नि।
अब के भन्ने र अरू त यार। यसरी मैले गाउँमा मकै खाइदिएको भए बाबामा कति खुसी हुन्थे। अब विदेशमा आए मकै
म चाहिँ डोजरलाई ट्याक्क पिस गर्नलाई रेडी अवस्था। म चाहिँ डोजरलाई काट्नलाई टक्क रेडी छु। बार्बिक्यू गरेर उता रेडी छ डोजर, काट्नको लागि। अनि त्यसपछि यहाँ अब यी टक्क यो हाम्रो सरले नयाँ बियर चाख्नुपर्छ भनेर, के अरे नाम सर यसको? ग्रिनविच हो कि अब के हो?
ग्रिनिस। यो चाहिँ चेल्सीमा उत्पादन भएको अरे, बेलायतकै।
ए अहिले चाहिँ लन्डनमा यो चाहिँ धेरै फेमस छ होइन, धेरै नै फेमस छ।
यहाँनिर लन्डनमै उत्पादन भएको एकदम फेमस बियर।
ल त्यसको उपलक्ष्यमा दाजुभाइले एक चस हानिदिउँ,
ए चस ल
खै पानी
सबैजनाले गरौँ न कोक सहित। आऊ ल।
के छ अरे? हरियो मकै दराम दराम काँक्रा हो,
त्यो काँक्रो
मकैबारी कराम कराम
हरियो काँक्रो दराम दराम
ए होइन, मकैबारी दराम दराम हरियो
मकै बारी दराम, मकै बारी कराम कराम, हरियो काँक्रा दराम दराम भन्ने।
करम करम। नुन खोर्सानी चाहियो यहाँ।
त्यो लाउनु न अचार।
चटनी।
ल
अल्छे तिब्रो स्वादे जिब्रो
बुढीले कस्तो नुन खोर्सानी दिन्थ्यो काठमाडौँमा पोलेको मकैमा टक्क त्यो
टक्कसँग उसमा राखेर के मकै
मैले पनि खाएँ,
श्वेताले पनि खायो हो क्या हो।
होइन, मैले नि त खाएको नि सुरुमा।
तिमी खाऊ भनेपछि मरे नि तिमी मरौ भन्ने जस्तो भयो नि त कुरा त होइन सर?
त्यस्तो होइन
अनि त्यस्तै भएको हो सर।
त्यस्तै त भएको नि सर।
यहाँ हेर, पोर्क नखाने मान्छे एकल काटे छुटेर बसेर यहाँ।
आफू नमरेर सरले उता मार्न खोजे जस्तो भयो।
त्यहाँ तर पोर्कै छ रसिलो है।
कस्तो भयो त?
चिकन भन्दा
दामी, thank you साली नानी, यस्तो म्यारिनेट गर्नुभयो तपाईँको स्टाइलमा।
चिकन चाख्नु त सर,
भिनाजुले फेरि ल भिनाजु लानु सक्नु चिकन।
चिकन चाख्नु है सरहरू।
साली नानीले बार्बिक्यू मेसिन जडान गरेर भनौँ न,
यस
आगो जोर्नेको त नामै छैन भनेपछि
आगो जोड्ने चाहिँ
चटनी बनाउने उहाँ, यो क्यामेराम्यान चटनी बनाउने, म मासु।
टमाटर क्याच गरेर पोलेर माथिसम्म पुर्याउने चाहिँ को हो?
लास्ट बार्बिक्यू होइन यो।
लास्ट बार्बिक्यू सक्यो अब, अलमोस्ट डन। यता धेरै भएर उता खाँदै हुनुहुन्छ है।
म चाहिँ अब
पुगेको छैन, बिस्तारै खाँदैछु।
पोर्क मात्रै खाँदैछु, अब पोर्क खाने म मात्रै भएँ लास्टमा धेरै, तिमी नि अगाएँ भन्यौ। र सर चाहिँ अब
Chicken king,
chicken king हुनुभयो।
चिकन किङ हो,
चिसो चिसो नि भयो अब
चिकन किङ
धेरै हावा चल्न थाल्यो,
बिचमा, बेलुका बेलुका भएपछि यस्तै हुन्छ साथी। ल खाइयो मासु, अझै यत्रो तर लाउन बाँकी छ
खाइयो अगाइयो
विकेन्ड इन्जोय गरियो
साथी हो। विकेन्ड रमाइलो भयो है धेरै पछि साथीहरूसँग,
एकदमै रमाइलो।
धेरै।
त्यो अब सबै अगाएर
सबैजना भोलि कामको लागि रेडी हुँदैछौँ हामी अब।
रेडी टु गो वर्क होइन।
ओके, अब सुत्ने गएर अनि भोलि काम छ सबजनाको।
अगाएर डुक्राइरहेको, डुक्रिने भन्छ नि, डुक्रिने।
Okay then, bye bye, see you in next vlog.
Baba
कहाँ अहिले सुत्ने, गेम हेर्नु परेन ब्राजिल र उसको नर्वेको।
ए सरी गाइस, गेम हेरेर।
ब्राजिल नर्वे गेमको लागि बी रेडी, Be ready.
नर्वेले जित्नुपर्छ आज,
तपाईँको मनिष कसले जित्नुपर्छ? ब्राजिल
मेरो त जसले जिते पनि भयो, बस वर्ल्ड कप।
हेर्नु पर्यो।
गोल हान्नु पर्यो, जसले गोल हान्छ त्यसले जित्नु पर्यो, त्यस्तो हो कुरा।
तिम्रो के छ विचार?
केही छैन मेरो।
नर्वे र ब्राजिलमा दुइटै एउटै हो मेरो लागि।
ल एकछिनमा भेटौँ न त्यसो भए, फुटबल हेर्ने बेलामा भेटौँ।
ल म मेरो चाहिँ
Only Argentina.
Norway हो,
नर्वे सर्वे केही होइन, अर्जेन्टिना मेस्सी लभर।
तर मनिष सरको चाहिँ जसले गोल हान्छ त्यही भन्ने कुरा आयो आजको हिसाबमा।
मेरो मेस्सी हो, only one Lionel Messi,
Mbappe sir.
only Messi. Ronaldo, Ronaldo side no more.
अनि मनिष सरलाई बोलाउनु यहाँ बार्बिक्यू गर्न, अब नयाँ ठाउँमा टक्क अब बार्बिक्यू गरौँ भनेको, नयाँ घर नयाँ बुढी, अब मेरो ट्याक्क गरौँ भनेको। घर त अब सरिसकियो नि सबै, नयाँ घर लिएको त कहाँ अहिले हो त नि।
The ball. There's no need to go.
साथीहरू ready?
He's just trying to get ahead of the fullback.
1 2 3।
But he's got to look along the line as well. The cut-back's brilliant, the finish is brilliant, just gone a yard too early. Sørloth. It's a shame because that's what Norway need. They need Odegaard on the ball with a bit of time and space, and they can really hurt you.
Okay, हाम्रो अब फुटबल Start भयो।
It was a little bit too easy for Norway to cut off Brazil open.
दर्शकवृन्द यहाँ छौँ।
Well, it's that midfield area as well that boys were talking about in the studio. You can get Odegaard.
Bye bye साथी हो,
दाजु बिचमा धेरै रमाइलो भयो, बारबेक्यू इन्जोय
बाई बाई।
नयाँ घर कस्तो लाग्यो? नयाँ house
Thank you so much.
नयाँ घर पनि एकदम दामी छ।
बार्बिक्यू खाने स्पेस चाहिँ राम्रो छ नि होइन मनिषा?
हजुर हजुर,
बारबी खाना पनि दामी छ। अब चाँडै भन्टाङ भुन्टिङ होस्। अब अरू त के भन्नु र।
ल by by
bye, good bye.
ल ल।
बाई। यहाँ हाम्रो प्लान्टहरू देखिरहेछ टक्क लाएर।
रमाइलो भयो, बार्बिक्यू गरियो, साथीहरू पनि ह्याप्पी हुनुभयो, फुटबल पनि हेरियो, ब्राजिल र नर्वेको म्याच।
फुटबल पनि हेरियो।
म चाहिँ नर्वेको सपोर्ट थिएँ पहिलेबाट, पछि अनि साथीहरू फेरि नेमार आएपछि एक गोल हान्योस् भनिराख्नु भएको थियो, अनि लक्कीली पेनाल्टी पाएर एक गोल पनि हान्यो।
नेमारले गोल हान्नै पर्छ। पेनल्टी पाएर।
ल, thank you for watching my video, see you next vlog.
See you on next vlog.
फेरि छिट्टो छिटो हाल्छु म एकदमै।
एक छिटो छिटो फेरि हाल्नु पर्यो होइन।
ल, bye bye.
Okay, bye, good night.